सबैजनामा नमस्कार र विशेष तपाईँहरू सम्पूर्णलाई सिटिजन एक्सन पार्टीको च्यानलमा स्वागत जनाउन चाहन्छु। र विशेष म आज एकजना यस्तो व्यक्तिसँग तपाईँहरूको समक्ष म कुराकानी गर्न गइरहेको छु, जसले एसकेएम पार्टी, जो अहिलेको सत्ताधारी पार्टी है र सत्ताधारी पार्टी हो, र त्यो एसकेएम पार्टीलाई अहिलेको वर्तमान सिक्किम सरकारलाई सरकारमा ल्याउनको निमित्त है, सरकारसम्म चढाउनको निमित्त है, सबै कुरा उहाँले त्यागेर उहाँको आधी जस्तो उमेर उहाँले त्यहाँ बिताएर है, तत्कालीन अपोजिसनमा बिताएर उहाँले जब 2019मा एसकेएम सरकारलाई ठुलो एउटा योगदान दिनुभयो, तन मन धन सबै दिएर, र अन्तमा आएर एसकेएम सरकार आउनु बित्तिकै है, एसकेएम सरकार फर्म हुनु बित्तिकै त्यसको 4 वर्षमै, 4 वर्ष बित्दा नबित्दै उहाँले एसकेएम पार्टीलाई त्यागेर उहाँ सिटिजन एक्सन पार्टीमा उहाँ सामेल हुनुभएको छ र उहाँसँग हामी केही अन्तर्वार्ता यानि केही कुराकानी गर्नेछौँ। र विशेष तपाईँलाई सिटिजन एक्सन पार्टीको च्यानलमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
र तपाईँको जुन चाहिँ है इतिहासले हेर्दाखेरि तपाईँले अब यति बेसी है एसकेएम पार्टीलाई सत्तामा चढाउनको निमित्त है यति बेसी तपाईँले तन मन धन है सबै दिनुभयो है। तपाईँको आधी जस्तो उमेर, आधी जस्तो तपाईँको जुन चाहिँ उमेर पनि तपाईँले त्यहाँनिर तपाईँले एसकेएम पार्टीलाई दिनुभयो। र जब एसकेएम पार्टी गत साल 2019मा सरकारमा आयो, जब एसकेएम पार्टीले सरकार फर्म गर्यो र फर्म गर्नु बित्तिकै त्यसको 3 वर्ष 4 वर्ष नबित्दै तपाईँले एसकेएम पार्टीलाई छोडेर है सिटिजन एक्सन पार्टीमा तपाईँ आउनुभयो। र अब किन चाहिँ तपाईँले एसकेएम पार्टी छोड्नु तपाईँलाई बाध्य भयो र किन चाहिँ तपाईँले एसकेएम पार्टीलाई छोडेर तपाईँ सिटिजन एक्सन पार्टीमा सामेल हुनुभएको?
मैले 2009देखि सघाएको थिएँ, सघाएको हो एसकेएम पार्टी ल्याउनुमा है। अनि 2009देखि सघाएर 2019मा सरकार आयो होइन। अनि 2019मा आउँदाखेरि अब 2014, ए, 2009देखि सघाउँदै आएको हो होइन। अनि 2009देखि सघाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यो गाउँमा चाहिँ सबैभन्दा पहिलो व्यक्ति चाहिँ मै नै हो।
हजुर।
2000 एसकेएम सरकार ल्याउनेमा चाहिँ उयो गर्ने चाहिँ।
हजुर।
हो। अनि त्यसो गर्दाखेरि चाहिँ अब जति पनि उहाँले अब त्यो एसकेएम सरकार, एसकेएम पार्टीले जति पनि अब बाचा गर्नुभएको थियो, घोषणा पत्रको अनुसारले, होइन, जति पनि बाचा गर्नुभएको थियो, 2019मा आयो, सरकार आयो, होइन।
हजुर। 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 हजुर, हजुर।
अब कतिवटा अब उहाँले अब गर्छु भन्ने खालको अब घोषणापत्रमा अब यो गरेको थियो।
ए, तपाईँको भन्नुको मतलब जुन चाहिँ घोषणापत्रमा, त्यो तपाईँको जब अपोजिसनमा हुँदाखेरि, तत्कालीन नै उहाँहरू अपोजिसनमा हुँदाखेरि चाहिँ घोषणापत्रमा उल्लेख गरेको, घोषणापत्रमा कोरिएको चाहिँ केही पनि सरकार आएपछि गरेन है, गरेन भन्नु चाहेको तपाईँले, होइन?
हजुर, हजुर। छैन, हजुर, हजुर। त्यही नै हो, केही नै केही गरेको छैन उहाँले। अब जतिवटा अब मैले यो गर्छु त्यो गर्छु भनेर सरकार आएको हो, होइन?
हजुर।
तर सरकार आएपछि चाहिँ त्योहरू सबै बिर्स्यो।
हजुर।
उहाँले एसकेएम पार्टीमा अब यो गोले साहब हुनुहुन्छ, होइन? अब उहाँले चाहिँ अब जति पनि अब सरकारमा आएपछि यो यो कामहरू मैले गर्छु भनेर आएको थियो, होइन? तर उहाँ आएर चाहिँ त्यो कामहरू चाहिँ अब गरेन, होइन? अब त्यसको चाहिँ अब त्यो कामहरू गरेन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब मलाई यो पार्टीसँग चाहिँ मलाई केही उयो छैन। मलाई यो पार्टी अब एसकेएम पार्टी, होइन, तर मलाई मन नपरेको चाहिँ कारण चाहिँ त्यही नै हो। उहाँले चाहिँ अब कुनै पनि कामहरू अब जति भनेको थियो, एउटै काम पनि उहाँले गर्नुभएको छैन, त्यसको उल्टापल्टी गरेको छ, होइन? यो कामहरू चाहिँ अब त्यही भएर चाहिँ मैले उयो मन नपराएको।
अनि तपाईँले अब अन्य पार्टी पनि छ है, अन्य पार्टीमा तपाईँ जान सक्नुहुन्थ्यो। अब सिक्किम मुलुकमा रिजनल अरू पार्टी पनि छ, केन्द्र पार्टी पनि छ, केन्द्रको है, तपाईँ त्यो पार्टीमा पनि जानु सक्नुहुन्थ्यो। तर सिटिजन एक्सन पार्टी सिक्किममा है नै चाहिँ किन तपाईँले सिटिजन एक्सन पार्टीलाई नै चाहिँ किन चयन गर्नुभयो र किन चाहिँ सिटिजन एक्सन पार्टीमा नै तपाईँ जोइन यानि कि आबद्ध हुनुभयो, यसको कारण चाहिँ के छ त?
यो चाहिँ अब यस्तो हो, अब सबै पार्टीहरू देखियो। अब पहिला अब यो जुन चाहिँ अब पुरानो पहिलाको पार्टी त्यो जुन चाहिँ थियो, होइन, यो अब त्यहाँ पनि अब चाखेरै आएको हो, होइन। अब यो जुन चाहिँ अब यो बीजेपी पार्टी भनौँ, होइन?
हजुर, हजुर।
अब त्यो त अब केन्द्रको अब यो पार्टी भयो, नेसनल पार्टी भयो हो।
हजुर, नेसनल पार्टी भयो,
अनि त्यसले गर्दाखेरि चाहिँ अब यो हामीलाई अब यो चाहिँ यो सिटिजन एक्सन पार्टीमा मात्रै छ जस्तो लाग्छ अब आशा चाहिँ हो। त्यही भएर चाहिँ अब आएको हो, सिटिजन एक्सन पार्टीमा चाहिँ हामी जोइन भएको हो। उहाँले चाहिँ गर्नु सक्छ जस्तो लाग्छ मलाई।
सिटिजन एक्सन
सिटिजन एक्सन पार्टीले चाहिँ गर्छ।
अनि तपाईँले अब म अर्को प्रश्न पनि गर्न चाहन्छु र अहिले धेरै जस्तो अब एसकेएम पार्टीले ढोङहरू पिट्छ है, हामीले यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ, गरिब दुःखीलाई उठायौँ भनेर उहाँले भन्छ। र अहिले हामीले वास्तवमा हामीले अब यो यथावतमा हेर्नु पर्दाखेरि गाउँठाउँको विशेष ग्रामीण स्तर निम्न स्तरको जुन चाहिँ अर्थव्यवस्थाहरू छ होइन, अब उदाहरण भन्नुपर्दा अब कामकाजहरू छैन अहिले, केही केही पनि छैन है, पैसाको धेरै नै दुःख छ गाउँ बस्तीमा। यसलाई अब तपाईँ कसरी हेर्नुहुन्छ तर तपाईँको अडान के छ यसमा?
यो यस्तो हो कि यो एसकेएम पार्टीले चाहिँ केही गरेको छैन, भएकै कुरा भन्नुपर्दाखेरि यो एसकेएम पार्टीले केही गर्नु सकेको छैन हो। अनि यो अब एसकेएम पार्टीले भन्दाखेरि अब मलाई नै हेरिहाल्नुहोस्, म अब 2009देखि सघाएर आएको मान्छे हो होइन, 2009देखि सघाएर आएको मान्छे हो। अनि अब सबै देखिरहेको छौँ, सबै अब सबको देखमा छ सिक्किमले, अब सबै देखिरहेको छ होइन, कहाँ कहाँ के के हुँदैछ, कहाँ कहाँ के कस्तो कस्तो खालको कामहरू हुँदैछ होइन, देखिरहेको छ। अब त्यो एउटालाई मात्रै अब दिएर हुन्छ, एउटालाई मात्रै गरेर हुन्छ होइन, त्यो एकजनालाई मात्रै अगाडि ल्याएर हुन्छ। सिक्किममा अब त्यस्तो कयौँ छ, कति कतिहरू छ है। अनि त्यसले गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ अब एकजना मान्छेलाई चाहिँ अब हेल्प गरेपछि होइन, अब एकजनालाई गरेर हुन्छ। अब यहाँनिर अब त्यत्रो अब हामीले 2009देखि सघाएको छौँ होइन, अब सबैले देखिरहेको छ। अब यो गाउँठाउँमा अब म यो अब यो गाउँमा चाहिँ म 2009देखि सघाएको मान्छे हो, एसकेएम पार्टीलाई सघाएको। अनि लास्टमा गएर चाहिँ अब उहाँले चाहिँ सत्ता लाउनु यो अब उनीहरूको सरकार ल्याउनु लागि मात्रै हामीलाई युज गर्छ हो, ल्याएको गरेको छ, त्यो प्रकारको काम गरेको छ। लास्टमा उनीहरूको अब एसकेएम सरकार आएपछि चाहिँ हामीलाई गन्ती न मन्ती, गन्ती न मन्तीको कामहरू गरेको छ हो।
अनि अब तपाईँको गाउँमा है, तपाईँको गाउँमा सुन्दाखेरि है, पहिले अब तपाईँहरू अपोजिसन एसकेएममा हुँदाखेरि तपाईँहरूलाई नै जसले बाटो छेक्यो, जसले तपाईँलाई नै ढुङ्गा हान्यो है, जसले तपाईँलाई नाना थरीको गाली गर्यो, अहिले एसकेएम पार्टीमा फेरि उनीहरू नै अगाडि छ, उनीहरू नै यहाँनिर है अब अगाडि छ, उनीहरूकै अन्डरमा अरूलाई राखेको छ, जस्तै पुरानो कार्यकर्तालाई राखेको छ भन्ने कुरा यो कतिको साँचो हो?
यो एकदमै एकदमै साँचो कुरा, यो एकदमै साँचो कुरा। अब हामीले अब 2009देखि अब 14 भयो, 19मा सरकार आएको हो होइन। अब 2014तिर हामीले धेरै बाटो छेक्यो, धेरै बाटो छेक्यो, कता कता के केहरू भयो। तर त्यति बेला अब यहाँनिर हाम्रो दुई चार घर थियौँ, मेरो बाउ आमा थियो, मेरो बाउहरू थियो होइन, एसकेएम पार्टीमा थियो। अनि हामीलाई अब छेकथुन गर्ने, बाटो छेक्नेहरू त्यस्तोहरू अहिले उहाँहरू नै अगाडि हुनुहुन्छ, सब उहाँहरू नै अगाडि हुनुहुन्छ हो। अनि अब हामीले अब यो अब विकास गऱ्यो भनौँ होइन, उहाँहरूसँग अब यो घर घर घुम्ने काम होइन, गाउँ गाउँ घुम्ने काम, भोट माग्ने कामहरू हामीले अब त्यस्तै प्रकारको धेरै गरेको थियौँ होइन। अब त्यसरी घुम्यौँ, तर लास्टमा आएर के भयो भन्दाखेरि चाहिँ उहाँले हामीलाई बिर्सिदियो। त्यसो त हामीले आफ्नो गोजीको पैसा होइन खर्च गरी गरी पनि अब त्यहाँनिर अब घुमेको थियौँ, गाउँ गाउँतिर घुमेको थियौँ। अब राम्रो हुन्छ एसकेएम सरकार आएर एकदमै राम्रो हुन्छ, पछि भविष्यमा राम्रो हुन्छ भन्ने खालके उहाँले अब सन्देश लिएर होइन, त्यस्तै प्रकारको अब सन्देश लिएर चाहिँ अब हामीले उहाँहरूको पछाडि लागेको थियौँ। तर अब एक दुईजना हुनुहुन्छ होइन, अब हाम्रो जुन चाहिँ अब के भन्छ त्यसलाई, अब हाम्रो कार्यकर्ताहरू जो कार्यकर्ताहरू हुन्छ होइन, अब उहाँहरूको पछि हामी लागेको थियौँ होइन, हामी लाग्छौँ उहाँहरूको पछि लाग्छौँ। तर उहाँहरूले चाहिँ अब पछि आएर केही अब गाउँठाउँमा होइन, अब कस्तो प्रकारले उहाँले हेर्नुहुन्छ होइन, पछि परिवर्तन आउँछ, परिवर्तनको सरकार ल्याएको हो होइन, सरकार फेर्नुपर्छ भनेर आएको हो होइन। अब यहाँनिर अब पहिला एसकेएम सरकारले अब पहिला भनेको थियो, अब सिक्किममा ऋण भयो, यता त्यो के अरे लिम्बू तामाङ सिट 100 दिनभित्रमा जेकब खालिङ सरले भन्नुभएको होइन, तर त्यो कामहरू हुँदैछ त अब सबैले देखिरहेछ होइन। अनि यो लोन भयो अरे, कति कैयौँ लोनहरू अब करोडौँ करोडौँ हजारौँ करोड त्यस्तो प्रकारको लोनहरू अब कारिएको थियो अरे भन्यो हो।
तपाईँ बोल्दै गर्दा पनि है अहिले अब जुन चाहिँ कुरा तपाईँले निकाल्नुभयो है, अब यो एकदमै सत्य तथ्य है, यो कुनै पनि बेबुनियाद होइन, एकदमै बुनियादी कुरा तपाईँले यहाँ राख्नुभयो है। जुन चाहिँ प्रकारको एसकेएम पार्टीको आश्वासन थियो, जुन चाहिँ प्रकारको घोषणा थियो है, सिक्किमे जनतालाई हामी यो दिन्छौँ है, सिक्किमे जनताको जति पनि अब छुटेको, मतलब दीर्घकालीन हितसँग जोडिएको जति पनि मागहरू छ, डिमान्डहरू छ, इस्युहरू छ होइन, त्यसलाई पुरा गर्छौँ भनेको थियो है। र अहिले आएर एसकेएम पार्टीले यो केही पनि नगरेको हामीले देखेको छौँ। र अनि अर्को कुरा, अब सिक्किमलाई अहिले एसकेएम पार्टीले कसरी चलाउँदैछ र सिक्किम राइट ट्र्याकमा जाँदैछ कि रङ ट्र्याकमा जाँदैछ, यसमा तपाईँको भनाइ के छ? मतलब भन्नुको मेरो तात्पर्य, अब सिक्किम सही जग्गामा जाँदैछ कि गलत जग्गामा जाँदैछ, के भन्न चाहनुहुन्छ यसमा तपाईँ?
अब यो त अब सिधै कुरा हो, यो त एकदमै गलत जग्गामै जाँदैछ। अब त्यो त दुनियाँले देखिरहेको। लु एसकेएमको अहिले एकदमै अब एकदमै यो एसकेएमको कार्यकर्ताहरू भनौँ होइन, उहाँहरूको मुखबाट पनि अब राम्रो सन्देश छैन। अब त्यसमा चाहिँ राम्रो कुरा छैन। यो चाहिँ अब गलत दिशामै जाँदैछ, भएकै कुरो हो, भनिराखेको छ। अब दुनियाँले अब सुनिराखेको छौँ होइन। अब उहाँले अब एसकेएम सरकार आएर के गर्यो? अब बेच्ने काम मात्रै गरिरहेको छ।
हजुर, हजुर, हजुर।
लु नयाँ बनेको केही छैन।
हजुर।
लु अब के बनायो भन्नुहुन्छ उहाँहरूले?
हजुर।
होइन, अब यो के अरे जुन चाहिँ
भएको पनि सबै त्यो पहिले बनाएको पनि सबै बेचिसक्यो भन्छ।
हजुर, हजुर, बेचिसक्यो, बेचिसक्यो। अब कताको पावर हाउस बेच्यो अरे, कताको त्यो ग्राउन्ड बेच्यो अरे, कताको के के बेच्यो अरे भन्छ।
हजुर, हजुर।
होइन?
हजुर।
अब सबै दुनियाँले अब याद पाइरहेछ।
हजुर।
सिक्किमले डल्लैले अब याद पाइरहेछ।
हजुर।
होइन? अब त्यो अब बेचिराखेको छ, अब देखिरहेछ।
हजुर।
सारा सिक्किमले देखिरहेको छ।
हजुर, हजुर।
अनि गरेको चाहिँ केही छैन।
हजुर।
अनि पहिला अब त्यो पूर्व सरकार भनौँ होइन, अब उहाँले बनाएको, अब बनाएको थियो।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
होइन, बनाइएको थियो।
हजुर।
अब त्यसमा अब कस्तो प्रकारले हेर्नु, अब नयाँ नयाँ भनौँ भन्दाखेरि नयाँ के बनायो त?
हजुर, हजुर।
नयाँ के छ त? तपाईँ पनि एकखेप भनिहेर्नुहोस्, के छ कि नयाँ?
नयाँ केही पनि छैन।
नयाँ केही पनि छैन, होइन? उहाँले अब सोकेथाङ बनाउँथ्यो। अब पहिला मिन्तु ग्याङलाई अब के क्यान्सर हस्पिटल अब कता के के भनेर आएको थियो, होइन?
हजुर।
त्यो क्यान्सर हस्पिटल बनाउँछु भन्ने उहाँले अब यो जुन चाहिँ अब गोले साहबले
हजुर।
उहाँको भाषणमा अब त्यो मिन्तु ग्याङलाई क्यान्सर हस्पिटल बनाउँछु भनेको।
हजुर, हजुर।
यो त अब हामीले सबैले देखिरहेको छ। अहिले पनि अब सामाजिक सञ्जालमा त्यो भिडियोहरू खोज्यो भने छ अझै पनि, होइन?
हजुर। हजुर।
अनि यो जुन चाहिँ यो के अरे जेकब खालिङ, जेकब खालिङ हुनुहुन्छ, होइन सर?
हजुर, हजुर। हजुर।
अनि यो जुन चाहिँ यो कम्पनी के हो, कम्पनीको
हजुर, एलएमबी कम्पनीको, हजुर।
एलएमबी कम्पनीकोलाई अब एकदम 100 दिनभित्रमा सबै यता रेगुलर अब त्यो ड्युटी कता के भन्नुभएको थियो, होइन?
गभर्मेन्टबाटै त्यो स्यालेरी दिने कस्तो खालको भन्नुभएको थियो?
सबै भनिरहेको थियो, त्यो पनि अब देखिरहेको छौँ, होइन?
अहिले त्यो कम्पनीहरू पनि सबै है बेचिसक्यो है।
बेचिसक्यो।
मतलब बेचिसक्यो भने पनि सरकार आफै हस्तक्षेप गरेर कम्पनीहरूले अब छोडेर जानु आँट्यो है, त्यो खालको
अब त्यो चाहिँ अब हामी जस्तो अब लाटा मान्छे, अब लाटा हिसाबले होइन, सिधा साधा अब हामी यहाँ गाउँठाउँमा काम गर्ने मान्छेले अब त्यहाँबाट त अब रेभिन्यू उठ्ने भन्थ्यो, होइन?
हजुर, हजुर।
रेभिन्यू उठ्ने अरे, अब कता ट्याक्स उठ्ने अरे, अब त्यसैले अब सिक्किमबाट अब त्यस्तो प्रकारको कम्पनीहरूले अब सिक्किमलाई अब उन्नति प्रगति दिइराखेको थिएछ।
हजुर, हजुर।
अहिले बुझ्दाखेरि चाहिँ, होइन?
हजुर, हजुर। हजुर।
अब यहाँनिर अब कस्तो प्रकारले अब सिक्किमहरू चलिराखेको थिएछ।
हजुर।
अब त्यही चलाउने नै बेचेपछि चाहिँ अब त के चाहिँ गर्नु त? अब कस्तो प्रकारले हेर्नु?
हजुर, हजुर।
अब यो एसकेएम सरकारलाई कस्तो प्रकारले हेर्नु? त्यो छ।
र जुन चाहिँ अहिले ऋण है, व्यापक रूपमा अहिले सिक्किम पुरै पुरै ऋणमा डुबेको छ है। र अब हामीले हेर्नु पर्दाखेरि होइन, अब ऋण ल्याउने धेरै राज्यहरू छ, अब सिक्किम पनि आउँछ, तर अरू राज्य चाहिँ ऋण जति ल्याउँछ त्योभन्दा बेसी उनीहरूले उत्पादन गर्छ, मतलब उनीहरूको रेभेन्यू जेनेरेट हुन्छ। तर सिक्किममा हेऱ्यो भने अब सबै कुरा त बेचिसक्यो है, अनि ऋण ल्याएकै ल्याएको छ है। अनि यसमा तपाईँको के छ भनाइ?
अब यसमा के भन्नु र, अब यो अब सरकारले अब उहाँले अब सिक्किमलाई अब उन्नति प्रगति गर्नेपट्टि चाहिँ अब नलाने नै रहेछ।
हजुर।
हो, अब त्यो स्वार्थी भनिन्छ, अब स्वार्थी भनेपछि चाहिँ आफ्नो मात्रै हेर्ने, आफ्नो अब के छ, आफ्नो विचारहरूलाई मात्रै उयो गर्ने हो।
हजुर। हजुर। हजुर, हजुर।
अब जनताको लागि उहाँ अब उठ्नुभएको, अब सिक्किमलाई हेर्छु भनेर अब उहाँ सरकारमा आउनुभएको।
हजुर। हजुर, हजुर।
तर अब त्यस्तो प्रकारको केही भएको छैन।
हजुर।
अब ऋण ल्याउने, अब कता के गर्ने, होइन, त्यस्तै प्रकारले उहाँले चलाइरहेको छ।
हजुर। हजुर।
अनि र भए पनि अब जनताले अब सबैले याद पाइसकेको छ अब।
हजुर।
हो, जनता समक्ष अब सबैले याद पाइरहेछ। अब यसपालि यो कता हो कि अब यहाँ बिजेपी पनि अब भित्रिसक्यो अरे भन्छ, कता हो के हो, अब कता कता कहाँ कहाँ के के लडिरहेको छ, बिजेपीकोबाट लडिरहेको छ अरे भन्छ हो, सुन्नुमा आउँदैछ, सुन्नुमा होइन अब देखिरहेको छौँ सामाजिक सञ्जालमा। अब अहिले फोनको जमाना, इन्टरनेट जमाना, अब देखिरहेको छौँ, सबैले अब देखिरहेछ, याद पाइरहेछ।
हजुर।
तर अब याद पाएर पनि अब कतिजनालाई अब मजबुरन अब त्यस्तै प्रकारको के परिरहेको छ हो, अब फिल्डमा अब निस्किन सकेको छैन। अब उहाँले चाहिँ अब 29मा भनौँ होइन, अब
क्याबलाई नै अब मनमा मतलब विकल्प लिइसकेको छ है।
अब त्यो क्याब नै हो, अब उपाय केही छैन।
हजुर।
हो, होइन भने चाहिँ अब भोट बिगाऱ्यो भने यताउता गऱ्यो भने चाहिँ अब चाहिँ गयो सिक्किम चाहिँ अब
जाने नै रहेछ, मतलब अब सिक्किम चाहिँ अब अन्धकारतिर ढकेलियो। र अन्तमा है त तपाईँ अब एउटा ग्रामीण स्तर, निम्न स्तरको एउटा सिक्किमको छोरा भए तापनि यति बेसी नलेज है, यति बेसी तपाईँलाई अनुभव छ है, यति बेसी राजनीतिक अब तपाईँले यति लामो समयदेखि राजनीतिमा अब तपाईँ डुब्दै डुब्दै आउनु भएको र अन्तमा तपाईँ सम्पूर्ण सिक्किमेली जनतालाई के अब तपाईँको सन्देश, एउटा मेसेज के दिन चाहनुहुन्छ?
अब यसमा चाहिँ के भन्छु भने चाहिँ म चाहिँ अब गाउँले दाजुभाइ होइन, गाउँले दाजुभाइ, अब सिक्किमे दाजुभाइ सबै अब आमा बाउहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ होइन, अब यो अब यही सरकारलाई अब राख्यो भने चाहिँ अब सिक्किम तहसनहस पार्ने अब कुरा आइहाल्यो।
हजुर।
होइन, अब अहिले नै त अब कति भएको छैन, अब 7 वर्ष अब कति भएको छ होइन, त्यतिमै नै अब सिक्किमलाई त अब डुबाइसक्यो, लथालिङ्गै बनाइसक्यो होइन, सबै सबै अब खाइसक्यो।
हजुर। हजुर।
हो, अब त्यो चाहिँ अब बुझ्ने कुरा हो, अब बुझ्नुपर्ने कुरा आएको छ होइन, अब बुझ्नुपर्ने कुरा आइरहेको छ। अब त्यसमा चाहिँ अब के भन्न चाहन्छु भने चाहिँ अब कुनै पनि उपाय छैन। अब सिटिजन एक्सन पार्टीलाई अब यो सरकारमा ल्याउनु बाहेक चाहिँ कुनै उपाय छैन, अरू उपाय छैन।
अरू उपाय छैन, मतलब तपाईँको भन्नुको तात्पर्य कि सिटिजन एक्सन पार्टीले मात्रै सिक्किमलाई है राइट ट्र्याकमा, यानि कि सिक्किमको जति पनि यो समस्याहरू समाधान गर्छ है।
अझैसम्म चाहिँ अब अझैसम्म देखिरहेको छौँ होइन, अब यो एसकेएम पार्टीले अब के गरिरहेको छ होइन, अब यो जुन चाहिँ अब सिटिजन एक्सन पार्टी छ होइन, उहाँले मात्रै चाहिँ अब यो अब हाम्रो सिक्किमलाई चाहिँ अब डुब्दै गरेको सिक्किमलाई चाहिँ उयो गर्छ जस्तो लाग्छ मलाई चाहिँ, बचाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
र तपाईँलाई धन्यवाद है। र उहाँ हुनुहुन्थ्यो है एउटा सिक्किमको सक्रिय, उहाँ एउटा सिक्किमे आमाले जन्माएको उहाँ छोरा है, जसले एसकेएम पार्टीलाई सत्तामा ल्याउनको निमित्त है उहाँले, मैले अगाडि पनि तपाईँहरूको समक्ष मैले विस्तृत गरेँ, उहाँले अब धेरै सङ्घर्ष गर्नुभएको थियो है। तर एसकेएम पार्टीको जुन चाहिँ यो कुशासन छ है, उहाँहरूको शासन होइन कुशासन छ है, यो देखेर है जस्तो 19मा, गत साल 19मा सरकारमा आयो है, र सरकारमा आउनु बित्तिकै जस्तो उहाँले सरकार आउनुभन्दा अगाडि उहाँले वचनहरू, आश्वासनहरू उहाँहरूलाई दिएको थियो है, जनतालाई दिएको थियो, तर त्यस सरकार आउनु बित्तिकै त्यसको ठिक विपरीत एसकेएम पार्टीले काम गर्दा चाहिँ उहाँले चाहिँ है उहाँ पनि उहाँ भागीदार, उहाँ पनि अब सिक्किमलाई जुन चाहिँ प्रकारले एसकेएमले डुबाउँदैछ है, जुन चाहिँ प्रकारले सिक्किम लथालिङ्ग है, सिक्किमको अर्थव्यवस्था ध्वस्त पारेको छ है, र त्यो हेर्नु नसक्दा चाहिँ, त्यो है देख्नु नसक्दा चाहिँ है, जुन चाहिँ उहाँहरूले चाहेको जस्तो सरकार नहुँदा चाहिँ उहाँ चाहिँ सिटिजन एक्सन पार्टीमा उहाँ सम्मिलित हुनुभएको, उहाँ आबद्ध हुनुभएको र सिटिजन एक्सन पार्टीको विचारलाई, सिटिजन एक्सन पार्टीको प्रिन्सिपललाई, आइडियोलोजीलाई मन पराएर उहाँ हामीसँग उहाँ सम्मिलित हुनुभएको। र यस्तै अन्य खबरहरू लिएर, अपडेट्सहरू लिएर है तपाईँहरूको समक्ष सिटिजन एक्सन पार्टी च्यानलद्वारा म जोडिनै रहनेछु र आजको निमित्त यतिमै राख्न चाहन्छु। हवस् त, धन्यवाद।